नेपाल टेलिकमले 15औं वर्ष पुरा गरी 16औं वर्षमा प्रवेश गरेको आफ्नो शुभ अवसर वार्षिक उत्सवको अवसरमा सम्पूर्ण आफ्ना नेपाल टेलिकम युजरहरूको लागि वार्षिक उत्सव अफर प्याक लिएर आएको छ। आउनुहोस्, आजको यो भिडियोमा हामीले यसै सम्बन्धी जानकारी लिनेछौँ। नमस्ते साथीहरू, म दिलप्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरूलाई टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा आएको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला, ताकि मैले लिएर आउने हरेक अपडेटहरूबाट तपाईँ नछुट्नुहोस्, तपाईँले त्यो भिडियो हेर्न पाउनुहोस्। आउनु साथीहरू, आजको भिडियो सुरु गर्नतर्फ लागौँ। नेपाल टेलिकमले 15औं वर्ष पुगेको अवसरमा आफ्ना युजरहरूको लागि केही अफरहरू लिएर आएको छ। पहिलो अफर रहेको छ free data for mobile app युजरलाई भनेर दिएको छ। यदि तपाईँ एन्ड्रोइड मोबाइल युज गर्नुहुन्छ अथवा आइओएस मोबाइल युज गर्नुहुन्छ भने तपाईँलाई प्ले स्टोरबाट एप्लिकेसन उपलब्ध हुनेछ र तपाईँले त्यो एप्लिकेसन इन्स्टल गरेर युज गरेको खण्डमा तपाईँले चाहिँ त्यहाँ केही अफरहरू पाउनुहुनेछ। 3 दिनको लागि मात्रै भनेर त्यो अफर दिएको छ। यदि तपाईँले एप्लिकेसन इन्स्टल गरेको खण्डमा 100 MB all time data pack र 3 डेजको भ्यालिडिटीमा यो चाहिँ तपाईँलाई उपलब्ध गराउनेछ। 100 MB चाहिँ हामीले त्यहाँबाट फ्रीमा पाउन सक्नेछौँ। त्यस पछाडि दोस्रो रहेको छ पोस्टपेड मन्थली अफरमा रहेको छ। यो चाहिँ विगतका दिनहरूमा रु 900 बराबरमा 3.3 GB data लिइरहनुभएका पोस्टपेड युजरहरूको लागि यति बेला चाहिँ रु 500 फ्रीमा उपलब्ध गराइरहेको छ नेपाल टेलिकमले। यो पोस्टपेड युजरहरूको लागि मात्रै रहेको छ। त्यस पछाडि तेस्रो नम्बरमा रहेको छ postpaid new SIM offer. पोस्टपेडको नयाँ सिम लिन चाहनुहुने व्यक्तिहरूको लागि 1510 रुपियाँमा उपलब्ध गराइरहेको सिममा यति बेला free data per month 1 GB चाहिँ डाटा दिइरहेको छ। त्यसै गरी फ्री भोइस कलको लागि चाहिँ 100 मिनट चाहिँ हामीलाई फ्रीमा उपलब्ध गराइरहेको छ। चौथो नम्बरमा रहेको छ टुरिस्ट प्याकेज। यो चाहिँ बाहिरबाट आउनुहुने व्यक्तिहरूको लागि विशेषतः युज हुनेछ। 5 दिनको प्याकेज दिएको छ, 5 GB data plus 50 minute plus 50 minute, 50 minute plus 50 SMS, यसै गरी 100 फ्री ब्यालेन्स। यो चाहिँ केवल रु 500मा उपलब्ध गराइरहेको छ भने अर्को रहेको छ 10 दिनको प्याकेज, जहाँ चाहिँ 10 GB data 100 minute plus 100 SMS 200 फ्रीमा उपलब्ध गराइरहेको छ भने यसको चाहिँ प्राइस रहेको छ रु 1000। त्यसै गरी नेपाल टेलिकमले चाइना कलको लागि पनि एउटा प्याक लिएर आएको छ आफ्नो वार्षिक उत्सवको अवसरमा। त्यसमा चाहिँ डेली प्याक रहेको छ 35 आरएसमा 10 मिनट अफरमा छ। यो चाहिँ एक दिनको लागि मात्रै छ 35 आरएसमा। यसै गरी 150 आरएसमा 45 मिनट दिएको छ। यो चाहिँ 1 विकको लागि छ भने मन्थली प्याक रहेको छ 500 रुपिजमा 165 मिनट 1 मन्थको लागि दिएको छ। यसै गरी अर्को रहेको छ अल टाइम डाटा प्याक भनेर दिएको छ सम्पूर्णको लागि। यसमा चाहिँ रु 50मा 105 MB data दिएको छ 28 दिनको लागि। यसमा चाहिँ 100% हामीले बोनस पाउनेछौँ र 105 MB data रु 50मा पर्चेस गरे बापत रु 210 MB हामीले पाउनेछौँ, डबल पाइनेछ। यसको लागि चाहिँ सजिलैसँग यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ, त्यहाँ हेरेर पनि तपाईँले यसलाई कसरी एक्टिभ गर्ने भनेर जानकारी लिन सक्नुहुनेछ। यसै गरी रु 200मा 725 MB दिएको छ 28 दिनको लागि। यसमा चाहिँ हामीलाई 725 एक्स्ट्रा गरेर 1.5 GB उपलब्ध गराइरहेको छ। यसै गरी रु 300मा 1275 MB दिइरहेको छ। यो पनि 28 दिनको लागि मान्ने छ र यसमा पनि हामीलाई 1275 MB चाहिँ फ्रीमा एक्स्ट्रा दिनेछ र 2.5 GB चाहिँ हामीले रु 300मा यहाँबाट लिन सकिनेछ। र भोइस कलको लागि दिएको छ रु 200मा भोइस मिनट 400 मिनट दिएको छ, 50% बोनस हामीलाई यसबाट पाउन सकिन्छ र टोटल चाहिँ हामीले रु 200मा 600 मिनट यहाँबाट पाउन सकिन्छ। यसको लागि 28 डेजको चाहिँ भ्यालिडिटी दिएको छ। सब्सक्राइबरको लागि स्क्रिनमा देख्न सक्नुहुनेछ कसरी यो सेवा सुचारू गर्न सकिनेछ। अन्त साथीहरू, तपाईँहरू समक्ष नेपाल टेलिकमले आफ्नो वार्षिक उत्सवको पावन अवसरमा दिइरहेको आफ्ना ग्राहकहरूलाई दिएको प्याकेजको बारेमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। तपाईँलाई कुन प्याकेज मन पर्यो र यहाँ चाहिँ के के कमजोरीहरू गरेको छ नेपाल टेलिकमले, अवश्य पनि कमेन्टमा जानकारी गराउनुहोला। भिडियोमा केही सुधार गर्नुपर्ने कुराहरू पाएमा पनि अवश्य पनि कमेन्ट गर्नुहोला र यसको विस्तृत जानकारीको लागि *1415# डायल गरेर पनि नेपाल टेलिकमले यसको बारेमा विस्तृतमा जानकारी उपलब्ध गराउनेछ र यसको वेबसाइटबाट पनि यसको बारेमा विस्तृतमा जानकारी लिन सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा अवश्य पनि दिनेछु। भिडियो मन परेको भए लाइक गर्न नभुल्नुहोला र मन नपरेमा डिसलाइक पक्कै पनि गर्नुहोला भन्दै नयाँ अपडेटको साथमा तपाईँहरू समक्ष पुनः उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।